जम्मा एउटा नारा बोकेर हिँडे हुन्छ रासोपा। दृढ सङ्कल्पका साथ 28 महिनाका लागि एउटै नारा गायो, एउटै नारा, यिनीहरूको काम कर्तव्य अधिकार शेरचन्द ओलीको व्यथितिको उजागर। होइन, म अहिले पनि भनिदियो हो, रास्वपाले यो एजेन्डा बोक्दाखेरि स्वतः रास्वपा हो म। मान्न योग्य व्यक्ति भयो भने माननीय भन्ने हो, मनन गर्न योग्य सल्लाह दियो भने मान्यवर भन्ने हो, अनि धारण गर्न योग्य चिज दियो भने त्यसलाई धर्म भनेर धारण गर्ने हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, right to recall, right to reject, सांसदले मन्त्री हुन नपाउने हो, राजनैतिक संघीयताको खारेज गरिनुपर्ने, राजनैतिक संघीयता, प्रशासनिक संघीयता चाहिन्छ हामीलाई, किनभने जनताको सेवा दिने ठाउँ घर घरमा पुर्याउने हो। के समर्थन छ, यो बजेट राष्ट्रघाती छ। बोधराज नेउपानेले त्यतिकै बोलेको छैन है।
सुन्नुभयो भने तपाईँले रुलिङ गरेको?
ल सुन्नुहोस् पहिला, सिरियसली तपाईँ मसँग झगडा नगर्नुहोस्। राष्ट्रघाती हो, राष्ट्रघाती, महाकालीको बेचुवा, घडेरी त महाकाली बेचिया पैसाले किनेको हो, यतिसम्म थाहा राखेर मात्रै बोल। त्यो फटाइ त्यो त आठकचिया पढेलाई के मतलब भने, त्यो आठाले पढेलाई कहाँनिर कमिसन आउँछ भन्ने छ त्यो सुकुम्बासीलाई, पाइन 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 पैसा भन्ने, यिनका बाउको बिहे गर्नलाई दिन लायो हो पैसा, यिनको न्याउ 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 के को न्याउ न्याउ यो? त्यो एक त परिवर्तन हुँदा पनि हुँदैन, अर्को दिँदा पनि दिँदैन, तातोन झारा छलफल गरेर बसी होइन त्यहाँ। घुस पनि उही खाने, भ्रष्टाचार गरे पैसा पनि उसैको पार्टीलाई, विकास निर्माण पनि त्यसकै भोट हाल्ने मान्छेलाई मात्रै,
एकातिर बजेटको छलफल छ, अर्कोतिर भिजिट भिसा प्रकरणले पनि चर्चा पाइरहेछ,
दिनको 50 लाख।
अर्कोतिर हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको जुन 3 वर्ष पुगेको उपलक्ष्यमा पार्टीले पनि विभिन्न कार्यक्रमहरू, पार्टी सभापति रवि लामिछानेको एउटा पत्र सार्वजनिक भयो, जुन पत्रको पनि चर्चा छ। त्यो पत्र पक्कै पनि तपाईँले पनि हेर्नुभयो होला, सुन्नुभयो होला। तपाईँलाई कस्तो लाग्यो त्यो पत्र?
त्यो सामान्यतया एउटा पार्टीको कार्यक्रमका दिन केही कुराहरू खाली बसिछन्, लेखेर पठाए, यसलाई यति मात्र ल्याउँ। उनले दुई चारवटा कुराहरू आफ्ना गुनासोहरू पनि राखेका छन्, सुन्नुहोस् सुन्नु सुन्नु राखेका छन्।
तर संविधान पुनर्लेखनको कुरा छ त्यहाँ,
त्यो सडकबाट बाहिर निक्लेर बोल्ने मान्छेले जे पनि बोल्छ, त्यो रवि लामिछानेले संविधानको पुनर्लेखन भन्ने शब्दलाई हामीले गफ बनाउनु ठाउँ छैन, किनभने पर्दैन त त्यो वाया त उसको छोडिदिउँ।
कार्यकारी प्रत्यक्ष कार्यकारीमा जानुपर्छ,
त्यो रवि लामिछानेको यो सवालमा आएर गरे पछाडि मात्रै पत्याउला, शेरचन्द ओली पछाडिको रवि लामिछाने हो, म पत्याउँदैन त्यसलाई, किनभने नि रवि लामिछानेको बारेमा मलाई नभन्नु। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, right to recall, right to reject, सांसदले मन्त्री हुन नपाउने हो, राजनैतिक संघीयताको खारेज गरिनुपर्ने, राजनैतिक संघीयता, प्रशासनिक संघीयता चाहिन्छ हामीलाई, किनभने जनताको सेवा दिने ठाउँ घर घरमा पुर्याउने हो होइन। हामीले प्रशासनिक सेवा दिने, प्रशासनिक संघीयता राखेर राजनैतिक संघीयता, हाम्रो पैसा बिगारे त कसले? राजनैतिक संघीयताले हो। सांसदहरू बन्ने, गाडी चढ्ने, घोडा चढ्ने, कुद्ने, अनि चाहिने नचाहिने कार्यक्रम राख्ने, पैसा सिद्ध्याउने। प्रशासनिक भने त कर्मचारीको त स्केल अनुसारको तलब न हो, अनि जिम्मेवारी दिए अनुसारको जिम्मेवारी काम गर्ने त हो नि। कर्मचारी भनेको तलब खाएर अराएको जिम्मेवारी पुरा गर्ने हो नि त। वाहियात काम गरेर पैसा खर्च गरेर खाएर हिँडेर अनि बैठक भत्ता, तेल भत्ता, घुम्ने भत्ता, खाने भत्ता, अनि विकास निर्माणमा बेच्ने खाने त यो राजनैतिक पार्टीको त सत्ता जाने बेला लागेको खर्च, उठाउने पैसा होइन, खाइ खर्च, उठाउने खाइ खर्च हो नि त, त्यसलाई हटाउनुपर्छ।
प्रदेश खारेजी गर्नुपर्छ भनेर त उनले भनिसके, हिजो पत्रमै छ
होइन सुन्नुहोस्, पकाउन पहिला मेरो कुरो सुन्नुहोस्। यो जम्मै कुरो हुबहु चिट चोरेर पार्टी दर्ता गर्दा दिन उन्नत लोकतन्त्र पार्टीबाट रवि लामिछानेले हुबहु सार लिएर गएर त्यो हाम्रो छ नि सभागृहबाट घोषणा गरे मान्छे चुनाव जितेर सभासद भएर आएपछि एक दिन एकचोटि पनि यी एजेन्डाको बारेमा रास्वपा पनि जातैले पनि बोलेको छैन। अब दुःख पाए पछाडि मात्रै आमा आमा भन्ने, सुख पाउँदाखेरि चाहिँ आमा चाहिँदैन रे। त्यसकारण रवि लामिछानेको क्लियरली अस्ति पोथी किन भने, किन भाले भने, जोगाइदिन्छन् भनेर यो दही चिउरे पारा यो लेखाइ रवि लामिछानेको मलाई स्वीकार्य छैन। कार्यान्वयन गराउने गरी भोलि बोलेर हिँड एजेन्डै होइन। म अहिले पनि भनिदियो हो, रास्वपाले यो एजेन्डा बोक्दाखेरि स्वतः रास्वपा हो म, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख
प्रदेश खारेजी।
होइन।
राजनैतिक प्रदेश खारेजी, प्रशासनिक खारेज गर्नु हुँदैन। हामी जनतालाई सेवा दिने, सुख दिने भन्ने नीति हो नि त, दुःख दिन पाइँदैन क्या जनतालाई। त्यसपछि गएर अर्को
रवि लामिछानेले त भने 84मा कि रवि जेलभित्रै सर्छ सकिन्छ कि यिनीहरू चाहिँ जेलभित्र सर्छन्।
उसको भनाइसम्म नराख्नुहोस्, उसले लिएर आएर राख्न पनि सक्दैन, ऊ बाहिर 84सम्म निक्लिँदा पनि निक्लिँदैन। यथार्थ कुरो चाहिँ यो हो। यथार्थ चाहिँ माहौल जनताको पुरै परिवर्तन सहितको रवि लामिछाने सहितकोले अहिलेको वैधानिक सामन्तवादलाई अन्त्य गर्ने गरी आन्दोलन गर्ने, जेलभित्रैबाट पनि सन्देशहरू बाहेक राखेर एजेन्डा यो हो, यसका निम्ति जे गर्छौ गर भनेर छोडिदिने हो भने यो वैधानिक सामन्तवादको अन्त्य हुन्छ। त्यस पछाडि गर्ने कुरो भनेको यिनलाई जेल हाल्न, कुहाउन, रवि झिक्न जम्मै पाइन्छ।
ए यो वैधानिक सामन्तवाद हो, यो लोकतन्त्र होइन।
सामन्तवादको अन्त्य गर्नु पर्यो। हुँदै होइन नि, यो नाम राखेर हुन्छ र होइन? कमल भनेर नाम राखेको छ, कमल हुन्छ र मान्छे, हड्डी त साह्रै छ नि त होइन? अब त्यो कृष्ण भनेर नाम राखेर भगवान् हुन्छ र हो होइन? ज्यानमारा पनि छन्, कतिजना ज्यानमारा बलात्कारीहरूको नाम राम त पनि त होला नि होइन? श्रीमतीको पनि अर्की कान्छी बिहे गर्दिनँ भनेर मूर्ति बनाएर सँगै बसेर पूजा गर्ने मान्छे राजा भएर पनि कान्छी बिहे नगर्ने रामको राम नाम गरे बलात्कारीहरू छैनन् यहाँ। यस्ता कुरा नगरौँ, त्यो नाम भएर हुँदैन। यो वैधानिक सामन्तवादको अन्त्य गर्नका निम्ति त्यो आह्वान गर्नुपर्छ रास्वपाले। अर्को, अहिलेका व्यथिति विरुद्ध अरू केही पनि यस्ता ठुला कुरा 14 पेज 19 पेज केही पनि चाहिँदैन, जम्मा एउटा नारा बोकेर हिँडे हुन्छ रास्वपाले। अहिले एउटा रास्वपासँग जनताले विकास मागेको छ, अरू जम्मै मेरा क्षेत्रमा पैसा परेन भनेर क्वा क्वा रुन लाग्छन् होइन? रास्वपाका पनि त 19 जना सभासद छन् नि, तिनीहरूले मेरो क्षेत्रमा पैसा आयो आएन काहीँ केही बोलेको छ अहिले? यद्यपि यतिखेर आन्दोलनमा छन् उनीहरू, तर पनि पैसा कहाँबाट आयो, कति आयो, केसँग कसो, मलाई ल्याउनुहोस् भनेर हिँडेको छैन नि त। रास्वपा सांसदहरूले बजेट दिए भनेर त्यो विष्णु पौडेलको ठाउँ गएन नि त यिनीहरू, गयो त सुकुम्बासी गएर होइन, गएन नि पैसा माग्नलाई, यिनीहरू गएका छैनन्। अहिले यिनीहरू त्यो 50 लाखेलाई घाँटी न्याकेर बसेका छन्। हो, रास्वपाले 50 लाखेलाई घाँटी न्याक, आठ आनेको यो बेतिर्तीको बारेमा गरे के भनेर करा होइन। अनि यो गिरिबन्धुले खाएको के गर हल्ला, शरणार्थी राणा खोइ, व्हाइट बडी देउबा आइज यहाँ टेबुला बसौँ, यो शब्द मात्रै हटाएर त्यो सदन चले चल्छ नचले चल्दैन, जसको जरुरतै छैन। त्यो फोकटलाल जनता लुट्ने काम, झुट बोलेर जनता लुट्ने ठाउँको मान सम्मान किन राख्नु पर्यो? मान्न योग्य व्यक्ति भयो भने माननीय भन्ने हो, मनन गर्न योग्य सल्लाह दियो भने मान्यवर भन्ने हो, हो। अनि धारण गर्न योग्य चिज दियो भने त्यसलाई धर्म भनेर धारण गर्ने हो। हेर्नुहोस् है, जब मान्यवरले मनन गर्न होइन अयोग्य शब्द बोल्न थाल्छ नि, त्यसलाई मान्यवर भनिँदैन। जब माननीयले घुस खाने काम गर्छ नि, नैतिकता सिद्धिए पछाडि त्यो दिनदेखि त्यसलाई माननीय भन्नु अपराध हो, सिद्धियो काम। त्यसकारण यो त्यही भएर झोले भन्यो नि त, एउटा डौठे रहेछ नि त आज के त ठेउको, माओवादीको ठेउको उफ्रियो नि त अमरेशमा होइन, झोले एमालेको युवा नेता भनेर अगाडि बढ्छ भनेर भनेको ठेउको रहेछ, ठेउको सचेतक बनाइदिएर बुढा अल्मोलनलाई सचेतक बनाएको रहेछ खड्ग प्रसाद गिरीले।
एमालेको महेश बर्तौला सचेतक
आज त त्यही देखियो नि त प्रस्तुतिले लिजमा। गलत हो त्यो आवाज यो उठो, वितरणलाई समानुपातिक गरौँ, आवाज नउठौँ भन्नुपर्छ कि पर्दैन? अनि त्यो महाकाली बेचुवाले मान्य अरूले भन्दाखेरि चाहिँ ध्यान आकर्षण भइसकेको छ, मान्य ध्यान आकर्षण। अनि त्यो ठेउकाले भने पछाडि चाहिँ ठाउँको ठाउँ अमरेशको कुरा हटाऊ, अमरेश शुद्ध बोलेको थियो कि थिएन, आशा जे भयो पाइन्छ हटाइयो, उतिखेर होइन बोलेको।
सदनको रेकर्डबाट हटाइयो।
त्यो एमालेको झोले भन्ने कुरो हुन त अमरेश कुमारले ती झोले भनेको छ, त मैले झोलेको के मतलब? एमाले झोले, एमाले सभासद सभामुख, अनि एमालेको हो, एमालेको निम्ति त्यो गरे पछाडि हामीले सम्माननीय सभामुख महोदय भनेर मान्न योग्य काम नगरे पछाडि हामीले मान्नु जरुरी छैन।
ए सभामुख पनि एमालेको झोले भए, अब के भन्ने त झोले सभामुख भन्ने
झोले सभामुख, झोलेको झोले कसले प्रधानमन्त्री झोले भएको ठाउँमा सभामुखको कुरै छोडिदिनु न, स्वयं प्रधानमन्त्री झोले छ अरूको कुरै छोडिदिनु न है।
कारबाही होला तपाईँलाई पनि फेरि। उहाँ त देश र जनताको झोले,
विदेशबाट भन्दाखेरि त म अहिले भारत गएँ भने नि मलाई ओइ झोले केटो होइनस् त भनेर भन्यो भनेदेखि मैले चुप्पो लाएर टाउको निहुर्याएर हो हजुर मेरो प्रधानमन्त्री नै झोले छ भन्नै पर्छ।
प्रधानमन्त्री ओली त देश र जनताको झोले।
कसले भने नि? भ्रष्टाचारीको झोले, बिचौलियाको झोले, त्यो देश र जनताको झोले हो भने यो व्यथितिको झोले हुन्छ हो। त्यसकारण मैले अघि भने रास्वपा भन्ने पार्टीले एउटा नारा बोकेर दृढ सङ्कल्पका साथ 28 महिनाका लागि एउटै नारा गाए हुन्छ, एउटै नारा। यिनीहरूको काम कर्तव्य अधिकार शेरचन्द ओलीको व्यथितिको उजागर रवि लामिछानेले टिभीबाट उजागर गरेको हुनाले आम जनता रवि लामिछानेको पक्षमा गएर नेता नचिनिकन भोट ठोक्या हो घन्टीमा। आफ्नो भोट कसरी आयो पहिला त्यो ब्याकग्राउन्ड फर्केर हेर तिमीहरू। रास्वपाले सङ्गठनले भोट ल्याएको होइन, शेरचन्द ओलीको व्यथितिका कारण ठोकिया भोट हो त्यो।
रविलाई राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान चलाउने त सुरुवात गर्ने भइसके।
त्यो वाहियात काम गरेर बस्या हुन् त, गरेर काहीँ केही त्यो औचित्यहीन हस्ताक्षर।
ए हस्ताक्षर अभियानको कुनै औचित्य छैन,
त्यो ज्ञानेन्द्र शाहीले यत्रो पोस्टरै बनाएर 18 लाख बनाइ कि 1 करोड जनताको सही लिएरै भने त्यो भ्रष्टाचार विरोधी होइन। त्यहाँ सही गर्ने मान्छे एउटाले 17 चोटि गर्छ, कोही देखे पछाडि अगाडि परो पनि गरिदिन्छ, कतिपयहरू त्यहाँ छेउमै जाँदैनन्, कोही सँगै गएका बेला लटाए गरिदिन्छ। त्यस्ता हस्ताक्षरले केही पनि हुँदैन होइन। दृढताका साथ उ गर्नुपर्छ। रवि लामिछानेको पार्टीले अर्को पटकलाई शेरचन्द ओलीको समूहलाई सिद्ध्याउँछ, तर रास्वपा भन्ने पार्टीले रवि बसोस्, गरी खाओस्, ऊ के उता बसेर खाइराखोस्, जेलबाट निकाल्न अहिले कस्तो छ भने नि दुईवटा कुरो छ।
त्यो जेलमै बसोस्,
रविलाई निकाल्नु हुँदैन भन्लान् मान्छेले। रविलाई निकालियो भने सहकारीका पीडितहरू, रवि त त्यो 8-9 करोड न हो, 87 अरबे चोरहरू छन्, उसको नजिरको कारणले 87 अरब डुब्छ हो। शेरचन्द ओली जस्तो त होइन नि, आफ्नो जोगो भने र रविलाई जोगो भन्नु मिल्दैन नि त। शेरचन्द ओलीले पो जापानिज अधिकारीलाई जसले घुस दियो जाहिर खाना निम्ति, देशमा जाहिर नपाएर ऊ समातेर गयो, जसले राष्ट्रघात गरेर राष्ट्रिय बेइज्जत गरेर फर्केर आयो ऊ सदना छ जापानिज अधिकारी। राष्ट्रिय बेइज्जती होइन, डिपोर्ट भएर आएको होइन जापानबाट, त्योभन्दा ठुलो राष्ट्रको बेइज्जत के हुन्छ? त्यसलाई संरक्षण गर्ने खड्गे गिरी अनि तपाईँले मान्न पर्ने रे माननीय त्यो
सम्माननीय।
त के शब्द प्रयोग गरे त्यस्तालाई? जापानिज अधिकारी जस्तो भ्रष्टलाई जसले राष्ट्रघात गरेर आयो त्यसलाई संरक्षण गरेर घुसकानी घुसिए सदनमा तलब खाने, जाहिर खाएर परिवार पाल्छु भनेर बारी बेचेको घुस पैसा खाइदिएर जेल बस्नु पर्ने, योभन्दा वैधानिक सामन्तवादको खुलेआम टेलिभिजनमा छर्लङ्गै देखाए जस्तो अर्को कहीँ देख्न सकिन्छ? कुनै विश्वमा पाइन्छ यो? पशुपति शर्माको लुट्न सके लुटकान्छा यही देशमा हो छुट। अनि त्यसकारण यिनलाई मुख छोड्नु पर्यो हो। अर्को अब सुन्नुहोस्, यसरी रास्वपाले यिनका व्यथितिहरू सब एक एक बट्टाबट भनेको भनै गर्ने, अनि सक्छौ भने केटा हो, सक्छौ भने केटा हो, विरोध मात्रै नगर, विरोधको विकल्प पनि प्रस्तुत गर। अरू सङ्गठन केही गर्नु पर्दैन। आजभोलि तिमीहरूले गाउँ गएर सङ्गठन बनाउनु पनि पर्दैन, तिमीहरूले घर घरमा गएर कसैलाई फकाउनु पनि पर्दैन। काम यति गरिदेऊ, यो प्रचार प्रसार गरी भइहाल्छ, हातै टिभी छँदैछ, घर घरमा त गइहाल्छ, जनताले बोलाए पछाडि गइदेऊ, साथी बस, आफै जनताले वडा कमिटी गठन गरेर मास्टर ल्याउँछन् होइन, वडै पछि कमिटी गठन गर्दै गर्दै लिएर आइहाल्छन्। वडाको कमिटी भइसके पछाडि वडाका सदस्यहरू मिलाएर राखिदेऊ, पालिका बनिहाल्छ, पालिकाहरू जोडिदेऊ जिल्ला बनिहाल्छ, जिल्ला जोडिदेऊ प्रदेश बनिहाल्छ। केन्द्रमा त छँदैछौ नि केटा हो तिमीहरू, आफै बन्छ भनेदेखि होइन, बना कट्टु जस्तो भए पछाडि के मतलब तिमीहरूलाई? बस रुख काटेर लिएर जाने मान्छे चाहिँ जङ्गलभित्र छिर्न नदेऊ न।
हैन? कटुस फुल्छ, आजभोलि फुलिहाल्छ, दसैँ ताका हैन फलिहाल्छ, तिहार ताका टिपेर भुट्न पाइहालिन्छ, ग्यारेन्टी छ त।
अमरेश कुमारले 5वटा जिल्लामा मात्रै बजेट पर्यो के अरू 72वटा जिल्ला चाहिँ अमेरिका, भारत, चीनलाई लिजमा दिन खोज्या हो भन्ने किसिमको अभिव्यक्ति दिए।
तिमीहरू विकास गर्दैनौ भने लिजमा दिउँ भने हो,
त्यस्तो बोल्न पाइन्छ सदनमा?
किन पाइँदैन? किन पाइँदैन? जनताको प्रतिनिधिले के चाहिँ बोल्न के बोल्न पाउँदैन? त्यो राष्ट्रघाती कदम। राज्यको सम्पूर्ण जनताले कर तिर्ने, 5वटा जिल्लामा मात्रै विकास गर्ने भनिसकेपछि त्यो बजेट विनियोजन गर्दाखेरि असमान वितरण भइसके पछाडि असमानताका विरुद्धमा बोल्नलाई अमरेशले असमानता भनेको जुनसुकै असमानता पनि असमानता हो भनेर भनेको छ कि छैन? त्यो एउटा ठेउको रहेछ। मैले युवा नेता भन्ठानेको थिएँ, एमालेको कस्तो ठेउको रहेछ भने त्यो मान्छे ओलीले त्यो भुरा हलाउन निम्ति, भुरा रणभुल्लोमा पार्न निम्ति एउटा ठेउको उभिएको रहेछ।
महेश बर्तौला सचेतक,
ठेउको के को सचेतक नि? हामीले युवालाई नि दिन्छौँ सचेतक भनेर भेजो खोइ त त्यसको, उसले बोलेको कोट ए खुब पढाएर रहेछ त, देखिहाल्यो नि त्यहाँ।
पढे लेखेका युवा हुनुहुन्छ,
कान पनि शुद्ध पहिला सुन्नु पर्यो, कानेको झिकेर आउनु पर्यो भन्नु पर्यो। भारतलाई बेचौँ भने हो, इन्डियालाई बेचौँ भने हो,
लिजमा दिउँ भने त्यो त राष्ट्रघाती भयो।
कसरी रिलिजमा राष्ट्रघाती हुन्छ?
सदनको रेकर्डबाट हटाउनु भनेर रुलिङ गरिसके सभामुखले।
कसरी राष्ट्रघाती हुन्छ? त्यो फटा महाकाली बेचेर खानेले गर्ने रुलिङ है?
सुन्नुभयो भने तपाईँले रुलिङ गरेको?
ल सुन्नुहोस् पहिला सिरियसली, तपाईँ मसँग झगडा नगर्नुहोस्। त्यो फटा जो महाकाली बेचेर खाने अमरेशले बेचौँ भने, त्यो एमाले जो महाकाली बेच्नेले बोलेको त्यसले राष्ट्रघातको कुरा गरे? अमरेश के हो मतलब छैन। अमरेशले यो देशको विकास निर्माणको खर्चहरू, पुँजीगत खर्चको विनियोजन गर्दा कर सबै देशव्यापीले तिर्या, 5वटा जिल्लामा मात्रै बजेट लिएर गएको, सुकुमासीका गाउँमा, काठमाडौँमा, अनि त्यो खडगगिरीको छेउछाउमा, होइन? यी फटाहरूले अर्को त्यो के अरे त्यो अर्को शरणार्थी राणाको त्यो व्हाइट बडी देउबाको गाउँमा, यी फटाहरूको अहिलेको बजेटमा अमरेश कुमारले जे कुरो गर्यो नि, यति यसरी नमस्कार गर्नुपर्छ नि। त्यो फटा फटा सत्य मान्छे त्यो व्हाइट बडी देउबा जिन्दगी जनतासँग जोडिन नगएर डडेलधुरेहरूले धाएर बालुवाटार आउन पर्ने, डडेलधुरेले आएर का उसमा आउनु पर्ने, का बुढा नीलकण्ठ आउन पर्ने, अनि त्यो फटा चुनावमा जाने पछाडि जित्नुपर्छ अरे भनेर अनि बजेट चाहिँ अरू जनताको भन्दा उसका 20वटा 25वटा आयोजना बढी लानु पर्ने।
को फटा? बुढा नीलकण्ठ।
एक खड्गेगिरी भक्तपुरमा बस्ने, दमका टावर ऊ भनेर होइन सयौँ कार्यक्रम बोकेर त्यहाँ लिएर जानु पर्ने। अर्थमन्त्री भई टुबलो भने पछाडि सुकुम्बासीको गाउँमा पैसा हाल्न पर्ने। पोहोरको साल कसले ल हो मगराततिर लिएर गयो अर्कोले, जुम्लातिर लिएर गयो त्यो एकचोटि त्यो के मुसेले पैसा खनाएको के अरे त्यो रुकुमतिर। देश हो। अर्कोले के गर्यो नुवाकोट गत वर्ष के भयो, अनि चितवनमा नानीबाबु दाहाल जहिले पनि सत्तामा छ, पैसा कहाँ चितवनमा, चितवनको भरतपुर बन्ने, भरतपुर नगरपालिकाको सीमासम्म आहा, सीमापट्टि पारिपट्टिको अर्को चितवनको जिल्ला छ्या छ्या। जनताले वारी र पारी बस्नेमा कुन चाहिँले कर तिर्दाखेरि पर्सेन्टेज कम छ, कुन चाहिँले वस्तु उपभोग गर्दाखेरि राज्यको शीर्षकले लागेका करमा कम तिर्या छ? एक ठाँ। अनि त्यसपछि गएर अनि यो शब्द नबोलेर के बोल्ने सदना? एक म तपाईँलाई भन्छु, पहिलो कुरो राष्ट्रघाती बजेट जसले विरोध गर्यो त्यसको लागि मेरो सहस्र समर्थन छ। यो बजेट राष्ट्रघाती छ, राष्ट्रघाती।
ए बजेट राष्ट्रघाती छ।
83 साल साउन 2 गते टिपेर राखौँ, आर्काइभमा राखौँ, 35 खरब पुग्दैछ सार्वजनिक ऋण। हो छर्लङ्गै छ होइन? यो बजेट एउटा, त्यसकारण राष्ट्रघाती छ।
यो बजेट राष्ट्रघाती किन छ? यो बजेटमा चुनाव जित्नका निम्ति, कार्यकर्ता पोस्नका निम्ति बजेटको सर्वाधिक रकम जनताका निम्ति खर्च हुने पैसाको सर्वाधिक रकम त्यो शीर्षकमा खर्च भएको छ। जस्तै 5 जिल्ला, खड्गिया गाउँ, सुकुमासीको टोल हैन, अनि त्यस पछाडि गएर वाइट बडीको चर्पी, त्यस्तै होइन पैसा बाँड्या, अनि मन्त्री भएका ठाउँहरूमा 4वटा 5वटा बजेट त्यसका निम्ति हो। जनताले तिरे, देशभरिबाट तिरे कर यिनका निम्ति मात्रै हो। दोस्रो, त्यसकारण यो राष्ट्रघाती छ। तेस्रो, उत्पादनलाई अभिवृद्धि हुने गरी, जनताको खर्च गर्ने क्षमता अभिवृद्धि हुने गरी, जनताको आय आर्जन अभिवृद्धि हुने गरी बजेटले कहाँनिर विनियोजित भएको छ? एउटा ठाउँ देखाउन सक्नुहुन्छ? यिनीहरूले स्वरोजगार के रोजगार कार्यक्रम 15 लाखसम्म ऋण दिने हो।
युवा रोजगार कार्यक्रम स्टार्टअपलाई निशुल्क निर्ब्याजे बिना धितो लगानी भनिरहेछ नि त।
युवा, यहाँ सुन्नुहोस् पहिला, त्यो फटा त्यही भएर त यो घाँटीलाई बाटोले हान्नुपर्छ भने नि, सिस्नो पानी लाउनुपर्छ भने कति पैसा छुट्टाएको छ?
कसलाई? अर्थमन्त्रीलाई
अर्थमन्त्री त्यो आदेश दिने खड्ग प्रसाद गिरीलाई, अर्को त्यो साथ दिने अर्को फटालाई कति पैसा छुट्याएको छ? कमल कति पैसा छुट्याएको छ? 79 करोड। 15 लाख बिना धितो ऋण दिने कतिजनालाई आउँछ? कतिजनालाई आउँछ? कतिजनालाई आउँछ पैसा? 79 करोड रुपियाँ पैसा कतिजनालाई पुग्छ? ल भनौँ यहाँ हिसाब गर। 15 7 105, 1 करोडमा 7 जनालाई, 100 करोडमा 700 जनालाई हो। 600 कतिजनालाई आउने भयो? 5का दरले घटाउनु पऱ्यो नि त फेरि। 680 जनालाई हो, 5जना घटाइदिउँ अब है। 5000का दरले 100 होइन, 700 जनामा पनि 5 7 लाख बढी भयो भने चाहिँ 7 लाखको 7 5 35 घटाइदिउँ, 650, 655 60 जनालाई।
लगभग 700 भनौँ
660 जना त यी चोरहरूले महिनाको 3 लाख तिर्नु नपर्ने पैसा खाइछन्, देशको विकास हुन्छ? 800 कति छन् सभासद? 530 जना
स्थानीय प्रदेशमा,
प्रदेशमा, 275 जना केन्द्रमा, 200 500 200 700, अनि त्यस पछाडि राष्ट्रिय सभा पनि होला नि त, 800 चान्चुन छन् होइन?
केन्द्रमा 800।
यी 800 जनाले महिना 3 लाख खाएर देश विकास हुन्छ? 800 जनाले पाउने के? सस्तो ब्याजमा ऋण हो, के काम गर्छ?
ए यो सांसदहरूकै काम छैन तपाईँले भन्न खोज्नुहुन्छ?
कामै छ होइन। त्यति सांसदले त्यति पैसा कमाउँदाकोमा देशको मुहार फेरिन्छ। अब देशभरि 700 जनाले काम सुरु गरेर तपाईँको आम जनताको उद्धार हुन्छ। उही समानुपातिकमा दलित भनेर 15 जना दलितलाई यिनीहरूले सभासद बनाएर पार्टीको लेभी उठाएर दमाई, कामी, सार्की, डुम, सतारहरूको प्रगति हुन्छ? हुन्छ। यस्ता वाहियात बजेट, त्यसकारण राष्ट्रघाती छ। पहिला त्यहाँ बुझौँ पैसा कति छुटायो भन्ने कुरो, के का लागि भन्ने कुरो। कमलले कतिजनाले निवेदन दिने? 700 जना, 600 जनामा, अनि त्यो पैसा कसलाई? फेरि अर्को कुरो, बजेट परिचालन हुनुभन्दा अगाडिका यी पैसाको कसरी या जनता उठा पुग्छ भन्ने कुरो बुझेर मात्रै क्वेसन सोधौँ। जे कार्यक्रम लन्च गरेको छ त्यो कार्यक्रम कार्यविधि बनाउनु पर्छ। कार्यविधि बनाउनलाई 17 पटक यिनीहरू स्टार होटलमा बैठक राख्छन्। पैसा त त्यो 25 लाख मध्येको कार्यक्रम राख्यो भने नि 22 लाख त योजना बनाउँदा, डिपिआर बनाउँदा, होटलमा बसेर खाँदा, अनुगमनमा जाँदा, अनि त्यस पछाडि गएर प्रोग्राम लन्चिङ गर्ने कर्मचारीलाई तलब दिँदा फिनिस्ड। जनता बाहर उही 3 लाख बाख्रा बान्नलाई 25 लाख खर्च भए जस्तै हो भाउ। अनि यो बजेटबाट तपाईँले जनताको उन्नति हुने, अरूको नाम सुनेर, करोडको नाम सुनेर प्रगति भन्ने? पहिला सुन्नुहोस्, बोधराज नेउपानेले त्यत्तिकै बोलेको छैन। बजेटमा चारवटा कुरालाई ध्यान दिएन, चारवटा कुरालाई हेर्नुहोस्, तीन चारवटा कुरा अनिवार्य रूपमा चाहिन्थ्यो यो राष्ट्रघाती बजेट नहुनलाई। अमरेशले आज प्रश्न उठाउन पाउँदैन थियो। राज्यको स्रोतमा चुहावट रोकिने कुनै पनि आधार बनाएको छ? थाहा छ नि त, पाम आइलको सूचना आइराखेको छ। कच्चा पदार्थ भनेर करमा लिएर आएर अनि तयारी वस्तु ल्याउने, प्याक गरेर बेच्ने हो।
उद्योग चल्यो त देशमा, कर कच्चाको बेचाइएको तयारी हो। त्यस्तै अन्डर इन्भोइसमा हामी 80देखि 90% सामानहरू हामी क्रस बोर्डर अर्थात् सीमा पारबाट आएको चिज प्रयोग गर्छौँ हामी, जसमा अन्तशुल्क, भ्याट, भन्सार विविध किसिमका करहरू लागेर हैन, ढुवानीमा पनि टिडिएस, यी जम्मै जोडिएर हाम्रो हातमा आइपुग्छ। टोटल जम्मै खर्च जोडिसके पछाडि लास्टमा अन्तिम उपभोक्ताले त्यो पैसा तिर्नुपर्छ हो। भने पछाडि ती पैसाहरू हामीहरूको त्यो 5%मा बिल काटेर गहुँ लिएर आएको भनेर भित्र चक्लेट हालेर भन्सार छलेर भित्र लिएर आएर अनि चक्लेट हामीलाई बेच्ने 58%को 5%को गहुँ भनेर अनि लिस्ट राख्ने, त्यो भएर चुइया छ कि छैन? चुहावट रोक्नका निम्ति यो सब बजेटले कहीँ कतै बोलेको छैन। त्यसकारण जनता झन बढी गरिब हुन्छ। जति कमाइ खानु पुग्दैन मूल्य बढी भएको हुनाले, किनेर खाने चिजहरू नकिने सुख छैन। अनिवार्य खर्चमा पैसै कमाइ नभए पछाडि होइन झन् त्यो नामै नलिनु त्यो पठाएको
तर केपीहरूको नारा त समृद्ध नेपाल, सुखी नेपाली।
यो शब्द के त्यस्ताको के भन्छन्, उखाने कि के खाने भन्थ्यो, त्यस्ताको गफै नगर्नु, त्यो नामै नलिनुहोस् भने मैले छोड्छु भने थिएँ, भटाभट गाली गर्ने मान्छे समाउनु थाले हुनाले मात्र मुख चाडे आयो त्यसलाई, नत्र म मुख पनि छोड्दिनँ थिएँ। त्यतिसम्म खत्तम हो। अब पहिला कुरो सर्र लिएर जाऊ, प्याच प्याच माया लाग्छ भनेर केपी ओली केपी ओली नभन होइन। राष्ट्रघाती हो, राष्ट्रघाती, महाकालीको बेचुवा अगुवा, घडेरी त महाकाली बेचिया पैसाले किनेको हो, यतिसम्म थाहा राखेर मात्रै बोल त्यसलाई। अर्को चुहावट रोक्ने कुनै कारण ल्यायो छ राजस्वमा? उल्टो थप घुस खानका निम्ति वस्तु फरक परेमा अथवा अन्डर इन्भोइस भएमा 200% जरिवाना लाउँछु भन्यो। यो भने के थाहा छ? जब पक्राउ पर्छ नि घुस बढी झर्छ, घुस खानका निम्ति सजाय बढी राखिन्छ। जस्तो 1000 रुपियाँ पैसा चाहिँ लाइसेन्स लिने बित्तिकै तिर्ने भनौँ भने नि ट्राफिकले बाटैबाट 500मा बिलबुक छोडिदिन्छ। 100 रुपियाँ जरिवाना भनौँ भने नि ट्राफिकलाई 150 दिन थाल्दैन, जो खरक्क झिकेर चर्लक्क दिएर हिँडिहाल्छ बिल काटेर। बुझ्यो
ए यो घुस खानलाई गरेको सेटिङ हो।
सेटिङ हो त्यो होइन। हर्जना जरिवाना 100% भनिदियो भने 1 करोडको मान्छेले खाएको हुन्छ कति घुस खाँदाखेरि भ्रष्टाचार गर्दाखेरि 2 लाख 3 लाख 5 लाख होइन। तर बिगो जरिवाना हर्जना जम्मै जोडेर लिएर गएर करोड पुऱ्याइदिए पछाडि तिर्नु पर्दा करोड तिर्नुपर्छ भने त्यो जोगाइदिने मान्छेलाई 20 लाख दिन्छ कि दिँदैन मान्छेले? भ्रष्टाचारको भोल्युम बढाउनलाई कारवाही बनाएको एक। अब मैले के भने, चुहावट रोक्ने काम गरेन, आय आर्जन हुने काम गरेन, वस्तुको मूल्य कम गराउने, जनजीविकालाई जोगाउनलाई वस्तुको मूल्य मिनिमाइज गराउने, ताकि जनताले 4 पैसा कमाउँदा 3 पैसा खर्च भएर 1 पैसा बच्नु पर्ने बजेट लिएर आउनु पर्थ्यो जनतासँग, अनि राज्य समृद्धि हुन्छ, अनि खड्गेले भनेको कुरो पुग्छ। पुग्यो। 4 पैसा कमाउँदाखेरि 3 पैसा खर्च भएर 1 पैसा भने पनि जोगिनुपर्छ कमाउने मान्छेको। त्यो आम पब्लिकको 1 पैसा भनेको नि 3 करोड नेपालीको 3 करोड पैसा हो हैन। अब उसको हजारै रुपियाँ भनौँ भने जब ठुला माडेहरूको व्यापारीहरूको भनौँ भनेदेखि 100 जना व्यापारीलाई फाइदा भयो भनेदेखि 1000 खायो भने उनीहरूले 100,000 1 लाख खान्छन्। 3 करोड पैसा भने कति? 3 लाख। जनताको एक पैसाले 1000 र 1 पैसाको कति छ डिफरेन्स? पैसा एक भन्दाखेरि दुगुना 3 गुणा बढी प्रगति हुन्छ राज्यको। समग्रमा त राज्यको हो नि त। विनोद चौधरीको पैसा भने पनि कमलको पैसा भने पनि, कमलबाट आय आर्जन गरे पनि त्यो नेसनल जिडिपी हो होइन। पवन गोल्यान र दीपक मल्होत्राले कमाए पनि त्यो नेसनल ग्रोथ हो। राज्यले हेर्ने त त्यहाँ हो नि त, कसको नाममा कति सम्पत्ति छ मतलब भएन, राज्यसँग कति टर्नओभर छ भनेर हेर्नुपर्छ। दुई, यो दुईटा कुराहरू यसलाई सम्बोधन गर्न आय आर्जनलाई अभिवृद्धि हुने गरी राखेन र छर्नी बजेट लिएर आयो। 15 लाख ऋण होइन कमल, 3% ब्याजको ठाउँमा 5% ब्याज लिएर जोसुकैले काम गरे पनि 2 खरब रुपियाँ पैसा छुट्टै एउटा बैङ्कलाई जिम्मा दिएर त्यो बैङ्कबाट काम गर्ने मान्छेले आफ्नो योजनासहित लिएर जान पर्ने र काममा सेम काम नगरे ऋण लिएर गएको मान्छे र ऋण दिने, दिने र लिने दुवैलाई थुनिदिने, उसको सम्पत्ति जफत गर्ने, के गर्नुपर्ने, उसका सेवा सुविधाहरू रोक्न पर्ने त्यो काम गर्ने, जसले काम गर्छु भनेर आउँछ त्यसलाई काम गर्नका लागि यो काम यति यति गरेर यति समयमा म यति कमाउन सक्छु भने पछाडि सरक्क लिएर गएर दिने। चाहे त्यो सार्वजनिक ऋण अहिले उठाइराखेको छ नि, उठाएर भए पनि ब्याङ्कलाई दिनु पर्यो। खरब दिने हो के, खरब 2 खरब, अनि त्यस पछाडि गएर 1 खरबमा 700 जना हुन्छन् भने नि, त्यो 1 अरबमा 700 जना भयो भने नि, खरब भनौँ भने नि 7 लाख मान्छे हुन्छन्, 7 लाख त्यो ऋण पाउने 15 लाखका दरले 7 लाख मान्छेले काम पायो भने पो अब। अनि त्यसको साइड इफेक्टहरू होटल चल्ने, पसल चल्ने, ती सबैका लागि अर्को उत्पादक प्रडक्ट चल्ने, त्यो रोटेसन हुन्छ। 10 जनासँग पैसा हुनु र नहुनुले केही माने राख्दैन हजारौँ व्यक्तिमा, होइन? तर हजारौँ व्यक्तिमा 200 जनासँग पैसा भयो भने नि बाँकी अरू 400 जनाले त्यो 200 जनाको पैसाको टर्नओभरमा 400 जनाको नयाँ थप हुन्छ। यो पहिला इकोनोमी, माइक्रो इकोनोमीलाई यसरी बुझ्नुपर्ने हुन्छ। त्यो विषयमा त्यो सदन बोल्दैन। अर्को सही कुरो आइरहेछ, बजेट विनियोजन भएको ठाउँमा कहाँनिरबाट आइछ थाहा छ? कहीँ कतैबाट आइछ?
सदनमा त प्रतिपक्षी दलहरूको पनि रोइलो देखियो, सत्ता पक्षको पनि रोइलो देखियो।
यहाँ सुन्नुहोस्, हो यहाँ सुन्नु
सूर्य थापाले नै गीत गाए कुन मन कसरी टालम भनेर मनै फाट्यो अरे उनको नि।
हो, अब यो हो अनि
सीताराम भयो मेरो क्षेत्रमा बजेटै पर्न भनिरहेछन्।
पर्दैन। औचित्यहीन बजेट विनियोजन प्रणाली अहिलेको
ओलीकै नजिकका मान्छेले पनि बजेट पाइन्छन्।
कस्तो कुरा गरे भने त कमल, पहिला त बजेट बारेमा अलिकति बुझेर क्वेसन सोधौँ क्या, अलिकति नभए पनि जनतालाई बुझाउन खोजेको मान्छेलाई बुझाउन दिउँ क्या। ओलीले भोलिले त्यो फटाइ त्यो त हातको पालेलाई के मतलब भने त्यो आठाले बढेलाई कहाँनिर कमिसन आउँछ भन्ने छ त्यो सुकुम्बासीलाई। यो पार्टीमा कसरी टिक्ने अनि कसरी पिक्ने भन्ने छ। अनि ती फटाहरू अरू छन् नि सदना, पाइन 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 पैसा भन्ने, यिनका बाउको बिहे गर्नलाई दिन लाए हो पैसा? सूर्य थापा बाउको बिहे गर्नलाई दिने हो? पार्टी प्यालेस रिजर्भ गरिदिनलाई पैसा दिन लाए हो? राज्य कोषको पैसा यिनी यी डाकाहरूलाई दिन लाए हो र? यिनको न्याउ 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 के को न्याउ न्याउ यो? त्यो एक त परिवर्तन हुँदा पनि हुँदैन, अर्को दिँदा पनि दिँदैन, तातोन झारा छलफल गरेर बसी होइन त्यहाँ। गर्नु पर्थ्यो के? गर्नु पर्थ्यो के? मैले गाली गरेँ किन? आज 4 खरब रुपियाँ पैसा पुँजीगत खर्च भनेर छुट्याएको छ बजेटले। यद्यपि खर्च हुने पैसा 2 खरब 13 अरब मात्रै हो है, त्यहाँभन्दा त पैसा भए पो गर्नु। विनियोजित बजेट 4 खरब रुपियाँ पैसा विनियोजन गर्यो। एकजनाले एक ठाउँमा पनि नबोलिकन सबैका मुखा झ्याप्लाकै बिर्को हालिदिन्थेँ म, बिर्कै हिर्काइदियो, कसैले बोल्नै पाउँदैन थियो। मैले बजेट प्रस्तुत गरेको थिएँ भने के गर्थेँ थाहा छ? 15 करोडदेखि 40 करोडसम्म भौगोलिक अवस्था, जनघनत्व हेरेर हो, विकास निर्माणको आवश्यकता हेरेर फेरि खर्च हुने र नहुने ठाउँ छ नि। तराईमा सडकै बनाउनु छ भनेदेखि कम खर्चले बन्छ, पहाडमा सडक बनाउनु पर्ने छ भने बढी खर्च लाग्छ। भूगोल, जनसङ्ख्या र उत्पादनको बेनिफिट आउने, यी तिनवटा कुरालाई मध्यनजर राखेर प्रत्येक पालिकालाई पुँजीगत खर्च कम्तीमा 15 करोड, बढीमा 40 करोडसम्म, सरदर 20 करोड रुपियाँ पैसा पर्ने गरी 1 खरब 20 अरब 25 अरब रुपियाँ पैसा, 1 खरब 25 अरब रुपियाँ पैसा अथवा 1.5 खरबै भनौँ यसमा, 75 753 भने पछाडि होइन 743 53, 1.5 खरब रुपियाँ पैसा, 1 खरब 50 अरब रुपियाँ पैसा स्थानीय विकास निकायलाई विनियोजन गरेको छु एकैचोटि भन्ने। के का आधारमा? जनताको स्थानीय निकायको आवश्यकताको महसुस गरी, आवश्यकताको पहिचान गरी, विकास निर्माणको आवश्यकता पहिचान गरी सो अनुसारको डिपिआर बनाई प्राथमिकता क्रममा पर्ने गरी धेरैवटा समस्या हुन्छ नि गाउँमा त, विकास त धेरै ठाउँ गर्नुहुन्छ नि त। सबैभन्दा पहिला कुन चाहिन्छ? त्यो विकासलाई प्राथमिकता क्रममा अगाडि बढ्ने गरी 15 करोडदेखि 40 करोडसम्म भनेर दियो भने हरेक साल 15 करोडको काम हुँदै जाँदा हरेक पालिकामा मान्छेले गाउँ छोडेर हिँड्नुपर्ने अवस्था आउँछ। जम्मै पालिकामा 1.5 खरब गयो। कुनै पनि सभासदले, कुनै प्रदेश सभासदले सबैको भाग सरह त्यो काम अनुसार गइसके पछाडि मैले ल्याएको भनेर भोट माग्न जान पायो? पायो? अनि त हजुर ल्याइदिनुहोस् भनेर कसैले हात जोड्नु पर्यो? पर्यो? गाउँको विकास भयो कि भएन? पैसा अनुगमन गर, यसरी जानु पर्यो। त्यो गइसके पछाडि यहाँ झगडा पर्दैन थियो कसैको पनि। समानुपातिक आफ्नो जिल्ला कतिवटा चाहिँ स्थानीय पालिका के 3टा पालिका भएका जितिहाले, 10वटा पालिका भएको बराबर पैसा खोजेर हुन्छ र? भक्तपुर सांसद सभासद जित्नेले दुर्लभ थापाले 2टा पालिकाबाट जित्या होइन, प्रेम सुवालले 2टा पालिकाबाट जित्या होइन भनेदेखि त्यो 2वटा पालिका हुन्छ भनेदेखि काठमाडौँमा जित्नेलाई बढी छ, काभ्रेमा जित्नेले होइन 6वटा पालिकाबाट जित्या होला, कसैमा 13वटा पालिकाबाट पनि जित्या हुनसक्छ। हो, त्यो अनुसार पैसा जान्थ्यो, कसैका बाउको काहीँ केही पर्दैन थियो। तिनीहरूको विकास के हो आफ्नो खाँचो आफैले गर्थ्यो, आफूलाई जे खाँचो छ त्यही काम गर्थ्यो गाउँकोले। एक दोस्रो 4 खरब मध्ये 1.5 खरब गयो, 1 खरब 25 अरब रुपियाँ पैसा होइन। तातनझारा एउटा संस्था बनाएर राखेका छन् यिनीहरूले, कार्यकर्ता व्यवस्थापन समूह संस्था, प्रदेश सभा भन्छ नि त्यसलाई, कार्यकर्ता व्यवस्थापन सभा। त्यो कार्यकर्ता व्यवस्थापन सभालाई आफ्नो प्रदेशभित्र हो बहुपालिका क्षेत्र के अनि बहु जिल्ला, एक जिल्लाबाट अर्को जिल्लाका कनेक्टिभिटी होलान्, खानेपानीका लाइनहरू होलान्, पर्यटन पूर्वाधारका लागि छुट्टै 4-5वटालाई समग्र फाइदा हुने होलान्। हो, त्यस्ता चिजहरूको पत्ता लगाएर त्यो शीर्षकमा मात्रै खर्च गर्ने गरी प्रदेशले पैसा 1 रुपियाँ पनि पालिकालाई दिने होइन, विकास गर्ने पैसा होइन। खाँचो जति छ भने भएर जम्मै त राज्यले गर्न सक्दैन, जनताले त्यो हो। त्यस्ता काम गर्नलाई 1 खरब 25 अरब रुपियाँ पैसा विनियोजन गर्ने, पर्यटन विकास, प्राविधिक विकास, आइटीको डेभलप होइन, अनि त्यस पछाडि गएर जिल्ला जिल्लाका बाटाहरू भए, पालिका पालिका क्रस गरेर जाने बाटाहरू, 3टा 4वटा पालिका क्रस गर्ने बाटाहरू पनि छ नि त। त्यस्ता पालिकाहरू त्यो प्रदेशमा पालिका स्तरबाट माथि उठेका बाटाहरूलाई प्रदेशले विकास गर्छ। 1 खरब 25 अरब रुपियाँ पैसा विनियोजन गर्थे। 2 खरब 75 अरब गयो र 1 खरब 25 अरब रुपियाँ पैसा केन्द्रले राष्ट्रिय गौरवका आयोजना, पूर्व पश्चिम राजमार्गलाई 4 लेन बनाउने, 6 लेन बनाउने हो, मध्यम पहाडी मार्गको ट्र्याक पुरा गर्ने, पुल बनाउने, पिच गर्ने, के के गर्नु छ, मदन भण्डारी मार्गको के गर्ने, पुष्पलाल मार्गको के गर्ने, अर्नीको राजमार्गको के गर्ने, अनि भइभरि आउने ठोकिने ठाउँहरू छन् नि राज्यका खर्च हुने ठाउँ, यिनीहरूलाई के गर्ने। 1 खरब 25 अरब विनियोजन गर्ने। सक्यो 4 खरब। अब पुष्पलाल बाटो कसको, कुन चाहिँ सांसदको त्यहाँ हाले पैसा, फास्ट ट्र्याक कुन चाहिँ सांसदको, मदन भण्डारी लोकमार्ग कसको, हुलाकी मार्ग कसको, पूर्व पश्चिम राजमार्ग कुन चाहिँ सांसदको भागा पर्छ, सिक्टा सिँचाइ कसको भागा पर्छ, सुनकोशी मरिन कसको भागा पर्छ। कसैले मेरोमा पऱ्यो र तेरोमा पऱ्यो भन्न पाउँछ? अब बोल्ने ठाउँ भयो। अर्को, अब यी फटाहरूलाई चाहिँ पैसा चाहियो किन? यिनीहरूको बाउको बिहे गर्न यिनका छोरीलाई ज्वाइँ खोज्नलाई हो पैसा चाहियो? देश र जनताको विकास गर्नलाई होइन हो, देश र जनताको विकास गर्न होइन। स्थानीय पालिका यिनीहरूका जम्मै जतिवटा पालिका छ त्यतिवटा पालिकामा पैसा गइसके पछाडि यिनको टाउको दुखाइ के थियो? आखिर त्यही जनताले सुख पाउने हो कि होइन? अनि अब अहिले आएर मैले बजेटले भन्नु पर्थ्यो, यति कुरा रोकिने बित्तिकै अब विधायक विधायक बन्थ्यो। त्यस पछाडि चाहिँ हाम्रा विधायकले के गर्थे थाहा छ? पालिकामा पैसा टन्नै छ, त्यहाँको स्थानीय निकायको व्यक्तिले दायाँ बायाँ गर्ला, त्यो दायाँ बायाँ गऱ्यो भने के गर्ने प्रश्न उठे पछाडि त्यसको कानुन यिनले बनाउँथे।
राष्ट्रिय स्तरका कामहरू बेला भएनन्, बहुवर्षीय कार्यक्रम हुन् नि त, सबै पैसा दिनुपर्छ भन्ने छैन नि त। हरेक साल यो साल कति प्रगति हुन्छ, अर्को साल कति हुन्छ। केन्द्रको त बहुवर्षीय हुन्छ, प्रदेशको बहुवर्षीय हुन्छ, पालिका स्तरको 20 वर्षीय हुन्छ। अहिले वर्ष पालिकाले त अहिले हामी 2 किलोमिटर मात्र पिच गर्छौँ भन्न पायो नि त, हो, आफ्नो आवश्यकता अनुसार खर्च गर्छ नि त त्यसले। यति गरिसके पछाडि जनतामा जाने विकास जनतामा गइहाल्यो, पैसा कति खर्च हुन्छ कमल थाहा छ होला नि, बजेट बारेमा अलिअलि ज्ञान राखेको छ भने। हामीले 4 खरबको बजेट भोलि सार्वजनिक सूचना निकालेर खरिदेन, सार्वजनिक खरिदेन अन्तर्गत ठेकदारलाई ठेका लाउँदाखेरि हाम्रो त्यो 4 खरब मध्ये कम्तीमा पनि एभरेज 15% बिलोमा ठेदारहरूले काम गर्छन्। बिलोमा बिड पर्नु भने पैसा दिनु पर्दैन नि। 15% घट्ने बित्तिकै 4 खरबको 15% भने कति? 60 अरब घटो। 100% पुँजीगत खर्च हुन्छ, 80-85 को हाराहारीमा हुन्छ। मानिलिउँ अहिले 80 भन्दा माथि गएको छैन, पोहोरको साल 70 मात्रै भएको हो होइन, अब अहिले सालको 80 पुग्छ कि पुग्दैन थाहा छैन, खैर छोडिदिउँ। हामीले विधिवत रूपमा काम गऱ्यौँ भने 85% सम्म 10 देखि 15% भूगोलको कारणले, मौसमको कारणले अनि समयको आधारले विभिन्न फ्याक्टरहरू असर गर्ने फ्याक्टरहरू, विकास निर्माणलाई प्रभाव पार्ने फ्याक्टरहरू हुन्छन्। ती फ्याक्टरहरूको कारणले केही नभए पनि 70देखि 10देखि 15% त्यो पैसा फ्रिज खाता जान्छ। फ्रिज खाता भने पैसा दिनु पर्दैन। कति पैसा? 4 खरबको 15% 60 अरब, 1 खरब 20 अरब त अटोमेटिकली गयो। सरकारले 13% भ्याट खाइहाल्छ ठेक्कामा, 13 चौको 52, 2.5 खरब होइन जम्मा खर्च हुने, वास्तविक खर्च 2.5 खरब होइन, तर अहिले भएको विकासको दुगुना हुन्छ। अनि कुनै पनि पालिकाले हरेक साल मिनिमम 15 करोड 20 करोडको काम गर्न पायो, यो साल 20 20 20 गरेर 5 वर्ष कार्यकालमा एउटा पालिकाको एउटा मेयरले 1 अरब बराबरको स्थानीय स्तरमा विकास निर्माण देखाउन सक्यो भने त्यो विकास निर्माणले अब भनौँ कमल ठाउँको मुहार कसरी फेरिएला, कसरी फेरिन्छ? बजेट विनियोजन गर्दा यसरी गरे भएदेखि मैले पाइनँ भनेर यहाँ उफ्रिन्थेँ, उफ्रिया भनेर पाइन्छ रे, दिन्छ रे, अनि फटाहरू लिएर गएर यिनलाई यिनका चर्पी बनाउनलाई पैसा हाल्ने, खड्गे गाउँमा मात्रै पैसा, यो देशको प्रधानमन्त्री कि खड्गेगिरी, भ्रष्टाचार पनि उही गर्ने, घुस पनि उही खाने, भ्रष्टाचार गरे पैसा पनि उसैको पार्टीलाई, विकास निर्माण पनि त्यसकै भोट हाल्ने मान्छेलाई मात्रै, अनि अरू चाहिँ दास, राजावादी भन्दाखेरि रैती मतिका भनेर भन्ने, अनि यिनीहरूले गरे चाहिँ के कैती, यी कैतीहरूका रैती हुने हामी,